विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
देख्दछु। यो संस्था आत्मनिर्भर हुन सकेको छैन। यस संस्थामा कार्यरत कर्मचारीलाई तलब खुवाउनका निम्ति पनि प्युठानको स्वर्गद्वारी आश्रमको ठुलो योगदान छ। प्युठान स्वर्गद्वारीका पीठाधीशज्यूको चरण कमलमा प्रणाम गर्न चाहन्छु, साथै सधैँ सम्झन चाहन्छौँ। त्यसै गरी यस आश्रमभित्र गणेश मन्दिर, राधा कृष्ण मन्दिर, स्वर्गद्वारी प्रभुको मन्दिर, सन्तकुटी, नागदेवताको मन्दिर, यज्ञशाला लगायत थुप्रै निर्माण भएका छन्। ती निर्माणदाताहरूलाई सम्झन चाहन्छु।
सञ्चालनका लागि स्वैच्छिक रूपमा प्राप्त हुने अर्थ सङ्कलन हुने वातावरण मिलाउने सो कार्यक्रम अन्तर्गत 2046 सालदेखि निरन्तर रूपमा समयथान माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक श्री थानेश्वर खनालज्यूबाट आफ्नो पेन्सनबाट मासिक 1000को दरले वार्षिक 12,000 हालसम्म उपलब्ध गराउँदै आएको जानकारी गराउँदछु। साथै आगामी दिनहरूमा यस्तै नियमित आर्थिक सहयोग गर्ने दाताहरूको वृद्धि गर्ने लक्ष्य लिएको छु। यस आश्रम तथा गुरुकुलका उद्देश्यहरू आजको आवश्यकता संस्कार सहितको शिक्षा भन्ने मूल नारा लिई अगाडि बढेको छ। यस आश्रमको मुख्य उद्देश्य संस्कृत शिक्षा अभिवृद्धि गर्ने, संस्कृत शिक्षाको गुणस्तर वृद्धि गर्ने लक्ष्य लिई चल अचल सम्पत्तिको संरक्षण गर्दै गुरुकुलीय शिक्षामा गुणस्तर साथ संस्कृत गुरुकुलीय संस्कृत शिक्षाको प्रभावकारिता बारेमा समाजमा जनचेतना वृद्धि गर्ने गुरुकुलको मूल मर्मको रूपमा रहेको पूर्ण रूप पञ्चशाला अवधारणा अनुरूप विस्तार गर्ने। पञ्चशालामध्ये पहिलो आवश्यकता हुन्छ पाठशाला। पाठशालालाई कक्षा 10 सम्म पुर्याउने, 100 जनासम्म विद्यार्थीको भरण पोषणसहित शिक्षा दिने। त्यसपछि यज्ञशाला, दैनिक पाठ पूजा अर्चना आराधना सहित यज्ञ अनुष्ठान गर्ने। गौशाला बनाई गौमाताहरूको पालन पोषण तथा संरक्षण गरी गोमूत्र प्रशोधन गर्ने। धर्मशाला सुविधा सम्पन्न धर्मशाला बनाई आगन्तुक भक्तजनहरूको लागि वासस्थानको व्यवस्था मिलाउने र विद्यार्थीहरूको लागि छात्रावासको व्यवस्था गर्ने।
हुनुपर्ने थियो त्यति उपस्थिति देखिएन। यो कुरा गर्ने बेलामा ठुल्ठुला कुरा गर्ने, बाहिर बसेर यो हुनुपर्थ्यो त्यो हुनुपर्थ्यो, यो आश्रमको यसरी विकास गरिनु पर्थ्यो भनेर सामाजिक सञ्जालदेखि लिएर चोक चौराहामा कुरा गर्ने साथीहरू पनि आज मैले यो आश्रमको वार्षिक साधारण सभामा उपस्थिति देखेन। यो मान्छेले के हुन्छ भने कुरा गर्न जति सजिलो काम गर्न हुँदैन। काम गर्नको लागि मेहनत गर्नुपर्छ, लगनशील हुनुपर्छ, तब मात्रै कुनै सङ्घ संस्थालाई अगाडि बढाउन सकिन्छ। जे जसरी यो संस्थालाई अगाडि बढाइरहनु भएको छ, म सम्पूर्ण यस संस्थाका अध्यक्ष लगायत सम्पूर्ण व्यवस्थापन समितिका साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। किनभने सामाजिक सङ्घ संस्थामा बसेर काम गर्नु त्यति सजिलो छैन। यहाँ चुनौती मात्रै थुप्रै हुन्छन्, तर यसको समाधान खोज्न, यसलाई सहयोग गर्ने हातहरूको कमी नै सधैँभरि कमी नै रहन्छ। तसर्थ यो कार्यक्रममा जति पनि उपस्थित हुनुभएको छ आदरणीय भक्तजनहरू, म सम्पूर्णलाई म आफ्नो तर्फबाट के भन्न चाहन्छु भने यो आश्रम हामीले यस आश्रमको अस्तित्वलाई बचाउन सकेनौँ र यो आश्रमलाई सुन्दर बनाउन सकेनौँ भने भोलि बिहानका दिनमा हाम्रो यो ठाउँमा अब हाम्रा जग्गाहरू घट्दैछन्, प्लटिङ गर्दैछौँ, कित्ता काट गर्दैछौँ, घरहरू घरमा घर सटेर बनिरहेका छन्। भोलि बिहान एउटा सानो विवाह गर्नु पर्यो, पूजाआजा गर्नु पर्यो, रुद्री गर्नु पर्यो, ग्रह कटाउनु पर्यो भने पनि यो ठाउँ चाहिने अवस्था आउँछ।
एउटा खर्च हुन्छ। गुरुकुल भनेको विशुद्ध विद्या आर्जन गर्ने ठाउँ हो, आश्रम भनेको आश्रय लिने ठाउँ हो। साधु सन्तहरू आउँदा तिनलाई खुवाउने बसाउने दुनियाँ गर्ने ठाउँ आश्रम हो भने विशुद्ध रूपमा विद्यार्थीहरूले बटुकहरूले विद्या लिने ठाउँ गुरुकुल हो। किन यो यसमा हाम्रो इम्फेसिस केमा हो, जोड केमा हो, हामीले विशेष ध्यान दिनुपर्ने केलाई हो भन्ने कुरामा हामी पहिलो नम्बरमा क्लियर हुन जरुरी छ। दुईटालाई सँगसँगै लिएर हिँड्दा कस्तो कस्तो देखियो भन्दा यो गुरुको यो प्रतिवेदन आश्रमबाट उठाएर ल्याएको पैसाले गुरुकुलका बच्चाहरूलाई खुवाएको देखियो। स्वर्गद्वारी आश्रमबाट आएको पैसाले पनि गुरुकुलका बच्चाहरूलाई बटुकहरूलाई पालेको अथवा उहाँहरूको भरण पोषण गरेको देखियो। त्यसमा यसलाई अलग अलग गरौँ, अलग अलग किसिमको अक्षय कोषको बन्दोबस्त गरौँ। यसलाई यो मैले त भन्छु अलिकति बाह्रौँ यो गुरुकुलतिर पढ्ने विद्यार्थीहरूलाई यो दुनियाँको यो पूजा आजा नाच गान बजानाको डिस्टर्ब नहोस्। मेरो जोड भन्नुहुन्छ भने मेरो एकदम व्यक्तिगत कुरो गर्छु मैले, मेरो जोड भन्नुहुन्छ भने यो गुरुकुल यो हाम्रो जिल्लामा यो वरिपरि कहीँ छैन, गुरुकुललाई नै जोड गर्नुपर्छ भन्छु मैले। यो गुरुकुललाई मध्यमा उत्तर मध्यमासँग पढाइ हुने नेपाल भारत विभिन्न ठाउँबाट यहाँका सबै विद्यार्थी 10 8 9 10 पढ्न हरिद्वार जान्छन्, बनारस जान्छन्, कहाँ जान्छन्। यहाँ सयौँ विद्यार्थी पढ्ने, सयौँ विद्यार्थी बटुकोहरूले बसेर यहाँ उत्तर मध्यमा त्योमाथि के भन्छ गुरु शास्त्री, अब यीसम्मको एउटा उच्च शिक्षा हासिल गर्ने, कमसेकम 12 कक्षासम्म हासिल गर्ने अथवा सनै सनै त्यसलाई ग्रेजुएसनसम्म शिक्षा ग्रहण गर्ने ठाउँको रूपमा यसलाई विकास गऱ्यौँ भने यसले जनशक्ति उत्पादन गर्छ।